अघि प्राविधिक गडबडीका कारण भिडियो कट हुन गएको छ, फेरि हजुरको कन्टिन्यू त्यहीँबाट गर्न चाहन्छु।
ओ उहाँ मार्फा लेखेको छ, welcome to Marpha लेखेको छ।
उहाँ चाहिँ हाम्रो चाहिँ welcome to Marpha लेखेको छ। हजुरहरू यस्तो जुम गरेर चाहिँ म देखाइदिन्छु हजुरहरूलाई स्पष्ट तरिकाले होइन। Welcome to Marpha देख्नुभयो।
यस्तो पनि हो कि
उहाँ चाहिँ भीम सर हुनुहुन्छ। एकदम
हाम्रो यो मार्फा गाउँ रहेछ। यो म एउटा घरको छतमा उभिएर बोलिरहेको छु हजुरहरूसँग।
एकदम
हाम्रो यात्रा मुक्तिनाथ पुगेर फर्किएर मार्फा गाउँमा बस्ने र यहाँको लोकालिटी के छ भनेर जान्नको लागि चाहिँ हामी यहाँ बसेका छौँ। हाम्रो यात्रा चाहिँ हिजो बिहान 5 बजे भएको थियो। 5 बजेदेखि यतिन्जेल कुशल मङ्गल छौँ। मुक्तिनाथ विष्णु भगवान
को कारणले, नरसिंह भगवानको कारणले हामी चाहिँ यतिन्जेरी सकुशल छौँ।
यतिन्जेल सकुशल छौँ। मार्फा जाडो सिर्र हावा चल्छ।
जाडो बढिरहेको छ हेर्नुहोस्, यत्रो जकेट लाउँदा पनि हजुरको यत्रो थामिरहेको छ नि। ल हेर्नुहोस् यहाँ यस्तो जकेट लगाइरहनु भयो भीम सरले नि उहाँ यत्रो लगाइरहनु भयो, त्यही पनि हाम्रो
यो मार्फा गाउँको यो छत, म घरको छतमा बसेर बोलिरहेको छु। यो पुरा माटोको सम्म हुन्छ, पुरै माटोको सम्म छ। टक्क टक्क दाउराहरू छन्, घरको छतमा दाउरा छन्। हेर्नु त छत देखा। यो अघि एकजना दाइसँग भेट भएको थियो। तल चाहिँ स्याउघारी हो, यो पुरै स्याउघारी रहेछ। स्याउघारीमा नि जानेछौँ,
स्याउ गार्डन हजुरले ऊ उहाँ देख्न सक्नुहुन्छ।
स्याउघारीमा नि हामी जानेछौँ र एउटा भिडियो कैद गर्नेछौँ।
स्याउको गार्डन, स्याउ गार्डन हजुर देख्नुभयो होइन? उहाँ चाहिँ स्याउ गार्डन जस्तो पुरै स्याउ गार्डन छ
हेर्नु पुरै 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 गल्ली छ, पुरै बाहिर केही जस्तो छैन, तर भित्र चाहिँ एकदम राम्रो छ। यस्तो जाडोमा नि मान्छे यहाँ हिउँ पर्छ, हिउँ पर्दा पनि अनुकूल वातावरण हुने खालको बनाइएको छ यहाँ।
एकदम। ल अब हामी फर्किन गइरहेको छौँ होइन।
अब त्यो गल्लीमा गएर तपाईँलाई अर्को भिडियो।
अर्को भिडियो चाहिँ देखाउन।